प्रशासन सेवाका जानकारहरू भन्छन्, जब सरकारी निकायमा सहयोग तथा विभिन्न शीर्षकमा निजी क्षेत्रको लगानी बढ्छ, त्यसले त्यहाँबाट प्रवाह हुने सेवालाई प्रभावित पार्छ र भ्रष्टाचार मौलाउँछ। तर नेपालमा भने नीति निर्माण तहदेखि तल्लो सरकारी निकायसम्म यसैगरी बाह्य लगानीको भरमा चलिरहेका छन्, जसबाट सवारी व्यवस्थापनमा जिम्मेवार ट्राफिक प्रहरी समेत मुक्त छैन। ट्राफिक प्रहरीले हरेक वर्ष सवारी सचेतना अभियानका क्रममा करोडौं राजस्व जुटाउँछ र यो आँकडा वर्षेनी बढिरहेको छ। तथ्याङ्क अनुसार गएको वर्ष 29,31,45,000 राजस्व सङ्कलन गरेको ट्राफिक प्रहरीले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 12,25,77,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। तर राजस्व सङ्कलनको आँकडा जतिसुकै बढे पनि ट्राफिक संरचना भने सहयोगका भरमा बाँचेको छ। विज्ञापन प्रचारका सामग्री लेखिएका पोसाकदेखि सडकको बीचमा राखिएका ट्राफिक आइल्यान्ड समेत निजी कम्पनीले विज्ञापनको स्रोत बनाएका छन्। ड्रोनबाट सवारी अनुगमन गर्ने भन्दै हौसिएको ट्राफिकका लागि दुईवटा ड्रोन क्यामेरा एक निजी ब्याङ्कले सहयोग गरेको छ। फ्लोरेसेन्ट ज्याकेट, सिटी, कालो चस्मा, मास्कदेखि सवारी साधन अनुगमन र व्यवस्थापनमा प्रयोग हुने धेरै सामग्री सहयोगकै भरमा चलिरहेको छ। सामान्य बन्दोबस्तीका सामान मात्र होइन, यो बीचमा ट्राफिक प्रहरीले थुप्रै ट्राफिक प्रहरी कार्यालय समेत सरसहयोगकै भरमा ठडाएको छ। सहयोगकै भरमा कालीमाटी, दरबार मार्ग र कोटेश्वर तथा ललितपुरको सातदोबाटो सहित चारवटा ट्राफिक प्रहरी भवन बनाउन सफल अवकाशप्राप्त ट्राफिक अधिकारी सीताराम हाथेसु भन्छन्, ट्राफिकका लागि बजेट नै पर्याप्त छैन, सहयोग लिनु बाध्यता हो। तर सर्वसाधारण भन्छन्, सरकारलाई राजस्व तिरिसकेपछि सरकारी कार्यालय बनाउनका लागि नागरिकबाटै सहयोग लिनु गलत हो।
सरकारी निकायले चाहिँ खास हेर्नुपर्ने हो सबै कुराहरू, किनभने हामीले गभर्मेन्टलाई ट्याक्स तिर्छौँ फर्स्ट थिङ होइन। हामीले अब एउटा लाइसेन्स बनाउने, हामीले त्यहाँ ट्याक्स दिनुपर्ने हुन्छ, हरेक कुराको ट्याक्स हुन्छ नि, त्यो त गभर्मेन्टको काम हो नि त्यो त।
यता ट्राफिक प्रहरी महाशाखा भने ट्राफिकलाई बजेट तथा साधन स्रोतको अभाव नरहेको जिकिर गर्छ। आवश्यक स्रोत साधन प्रशस्त रहेको र सहयोगबाटै काम चलाउने परिपाटीलाई शून्यमा झारिएको महाशाखाको दावी छ।
ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन गर्ने क्रममा प्रयोग गर्ने जे जस्ता क्यामेराहरू छन्, ब्रेथ एनालाइजरहरू छन्, अनि तपाईँको यो म्याजिक लाइटका कुराहरू छन्, यी सबै ट्राफिक प्रहरीले आफै किन्छ। अहिले सङ्गठन प्रमुखको निर्देशन छ कि कुनै पनि कुराहरू ट्राफिक प्रहरीलाई आवश्यक कुराहरूको बजेट पर्याप्त सङ्गठनले दिन्छ र त्यो अनुसार आफै व्यवस्था गर्ने भन्ने निर्देशन छ।
महाशाखाले यो दावी गरिरहँदा भूकम्पपछि प्रहरी संगठनका सयौं कार्यालय अझै अस्थायी त्रिपाल मुनि छन्। लाइट, स्मार्ट जेब्रा क्रस जस्ता आधुनिक सडक संरचना व्यवस्थापन हुन सकेको छैन। इसारा गर्न बस्ने ट्राफिक प्रहरीका औजार र पोसाक विज्ञापन प्रचारका साधन बनिरहेका छन्। ट्राफिक प्रहरीका पोस्टहरूमा तल्लो तहका जवानहरू सुत्न र शौचालय जान समेत पालो पर्खिनुपर्ने अवस्था रहेको छ। यो पुरै संरचना निरन्तर दान र दयाको भरमा चल्दै आउँदाको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।